नमस्कार, म आज गाउँ जान लागेको। मेरो यहाँ घाउ आएर हेर्नु नि यस्तो भएछ। खासै दुख्न नि दुखेको छैन, सुक्खा त भएको छ, तर यस्तो ठुलै पो देखिँदो रहेछ, मलाई थाहै थिएन। अनि गाउँ जान लागेको हो हामी चाहिँ। आज कूलपूजा छ माइतमा, कूलपूजा खान जाने हो। अनि हजुरहरूलाई स्वागत छ मेरो आमा भ्लगमा है। म अब गाउँ गएर हजुरहरूलाई बाटोमा त अब हुँदैन होला, हाम्रो गाउँमा त कोचाको चढ्नुपर्छ, गाडीमा पनि भिडियो बनाउनु मिल्दैन। अब एक्कासी है माइत गएर बनाउँछु है, के के हुन्छ म देखाउँछु ल। बेच्छ नै हामी गाउँ जान लागेको। यस्तो सामानहरू ए कच्याक र कुचुक कति हो कति हो है सामानहरू यस्तो छ, अझ माथि पनि छ। यसरी हिँड्न लागेको। सार्थक के गरेको त्यस्तो? हाम्रो त गाडी नआएर यहाँ बिजोग भएर बसियो के होइन र ठुली? गाडी
दुईपल्ट झरेर माथि पुगेर म
अचेत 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 अचेत। तेरो टाउको के भयो? तेरो टाउको के भयो?
यहाँ हेयर मास्क लगाएको जाडो भएर यहाँ यसले कान छोपेको छ।
बोलेको सुन्न पर्छ नि भनेर होला।
चिसो भयो अन्त यहाँ ढाकेको तपाईँले ठ्याक्कै भिडियो गर्नुभएछ।
ए सुन्तलाको घारी। कस्तो अँध्यारो भयो भाइ, हामी त रिजल्ट चोकमा आइपुग्दाखेरि अँध्यारो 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 भयो।
के भयो?
अँध्यारो भयो भनेको नि। ए अँध्यारो। ल चुर परेछ। ल हामी त भर्खरै माइत आइपुग्यौँ। हाम्रो भाउजू भरिनी बुहारीहरू है भर्खरै माइत आएर एकन गिलास दुध खायौँ, अब फेरि हिँड्यौँ अर्को माइत। ल फेरि भोलि भेटौँ ल। ल ल
डढे रोटीहरू
प्यानकेक कस्तो मिठो छ भाइ। अझ यहाँ भाङ्गो र टमाटरको अचार के चाहियो र है। आमामा
यो बुहारीले हो
मलाई धेरै आएको छु त्यो भलक फुपूको उसमा।
दुध खान दिने, भात खान दिने, रोटी खान दिने भरिनी बुहारी।
अरूले दिन्नन् भन्नु,
अरूले त खासै दिँदैनन्, कामैको मात्रै माया गर्छन्।
पाले भए पो
त्यही भएर यतातिर उगाले गयो हामी त। हाम्रो काइले भाउजू बराठको यहीँबाटै बुढाबुढी भयो नि, के गर्नु र। अब मैले यहाँ काखमा काखमा बिरालो राखेर बसेछन्।
यता नदेखाउनु,
हजुरले नि त्यो बहिनीले जस्तो
अँ त्यो घिनै लाग्ने गर्छ यसको सन्तानले त, मलाई त मनै परेन है।
मन परेन भने उता फर्किनु।
ल बिरालोले नि हेर्छ बराठ अझ यता फर्केर हो। यस्तो आगोमा पकाएर हामीले त अघि नै दुध खाइसक्यो। हिजो बेलुका आएर एकन गिलास, त्यहाँबाट फेरि अघि बिहानै दुध खान पाइन्छ भनेर म त तलतिर नबसेर, तलतिर भरिन बुहारीको नबसेर माथिरै उगाल्छु। यस्तो पो छु त म त। ल यसरी अब खाने हो।
भए खाने नभए के खाने।
अन्त के
थेरो पो खाने,
थेरो ठ्याम्रो पो थियो भनौँ क्या।
अनि
हामीले वर्षसम्म त सुक्खा भयो कि।
अँ के बडा त्यति बेला नि भाउजू सधैँ
झन् त्यही बेला सबै बिमार हो नि।
बिमार हो नि अन्त नि।
कहिले पोहोर परार पोहोर
के छोरा हो त्यस्तो भएको नि झन्।
पोहोर टारी
अलि अस्तिसम्म त हो भाउजूले सुक्खा भएको त
त्यही त।
ए ऐदाल बिहाको
एक वर्षै भयो क्या हो,
एक वर्षै हो कि
अझ धेरै भयो के हो र?
एक वर्षै।
एक वर्ष 1.5 वर्ष
गाउँ जाएर दुध खा भनेको के झन् बराबर दुध यही छैन रहेछ नि त।
बेसार खुवाएको नि।
बेसार खुवाएको कि कहाँ मान्छे फेरि दुध खान।
अँ क्या
बाजेबाट जानुभयो र सारा भहन के रोटी त मलाई त
चल्थ्यो।
केही नै हुन्न।
साह्रै मनपर्छ फेरि।
अँ कराङ कराङ मिठो हुन्छ। सबैले हो यस्तो आगोमा बसेर
कुटिना के हो?
लाउनु आऊ
हो यस्तो रोटी खान पाए
म त यत्रो खान्न, पहिले जुठो नहाल्दा हाल्छु।
भयो, त्यति त खाए नै हुन्छ।
कुन्नी बाबै त्यति नि लाउनु हो।
के त सुहारै ए खाने हो,
म त एकैचोटि भात खाने बानी गरेको, त्यहाँ त
खाने हो, म त दन्काउने हो सुहारै।
अहिले
माइती झन् कोरालोले खन
अनि
बादल नहाल्दै यो खानु।
मजाले खाने हो।
अनि त के खाने, दुध खाने कि चिया खाने?
मेरो त घरको सकिन्छ नि, तिमीहरू चेलीबेटीहरू पनि
आहो पो,
नखाने अचार खाने भयो अब
सुन्नुभयो।
चिया खाने कि दुध खाने?
मेरो त घरको सकिन्छ, मेरो
केही नखाने कि यति। अँ
निलिन्न है यस्तो त।
घर मिलिन्छ यो
निलिन्छ अचारसित खाने, अचार
चिया खामै कान्छी आमा जाडोमा स्वादै
चिया तलतिर पनि खाइरहेको कि
चिया कति धेरै खाएको,
कति धेरै त होइन भने त्यो एक गिलास
खाने त
एक गिलास होला कति एक खर्कुन खाइन केही।
खाएको त्यसै फर्कुने खास चाहिँ कति धेरै खाएको भन्ने गाँठे
अनि यो जाडोमा चिया खाने टक्कले।
कस्तो चेलीबेटी त्यस्तो हुने रहेछ के लोभिने। मैले सकिन्छ भने त घरको त्यस्तो जोगान खोज्छु।
किन जोगाने हो बल्ल बल्ल आएको बेला नि।
त्यही त नि, चिनी ल्याएकै छौँ होइन हो।
चिनीले
रोटी खान्छौ ल,
चिनी मात्रै लिएर के गर्ने बुहारी, चियापत्ती चाहियो, आगो चाहियो, पानी चाहियो, मान्छे चाहियो बनाउने।
मान्छे के हो र, हामी जिन्दाबाद।
हटे भएर ल्याएको नि।
खान्नास् खान्नास्।
अस्ति नै आउँदा कोदो लह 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 कोदो झुले थियो, अहिले यसपालि आउँदाखेरि तोरी यस्तो मजाले है तोरी फुलेर यस्तो झकमक्कै छ। ल यो के हो? जौ, जौ हो कि उवा हो? उवा भन्ने पनि छर्छन्। ल तोरी कति राम्रो छ, कति राम्रो छ, कति राम्रो छ। साग अस्ति नै म देखाएको थिएँ नि, घिनै लाग्ने गुजुरुक्क परेको साग अहिले यस्तो राम्रो भएछ। ए लह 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 परेको टिमुर, टिमुर गाउँले टिमुर एउटा दुईवटा गेरो रहेछ। टिपौँ भनेको सकिन्न क्या हो। काँडा फेरि काँडा कस्तो छ हेर्नु यहाँ। राम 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 राम। अखरी परेको भयो रोटी त।
त्यो काप्राबाट खानु त माथि
खान घुमा
पुरै करारको डल्ले ल्याउ गरेर छ्याम्म छ्याम्म काटे।
खुट्टा जस्तो
त्यस्तो हुने भए त, त्यस्तो हुने भए त।
राम्रै भएको छ, ठिकै छ। अघि जम्मै एकनासे कति राम्रो भएको थियो।
चिया कालो चिया,
होइन, यो
रातो चिया खाएको।
के अरे
भरा यसरी हाम्रो कुलान पूजाको अघिल्लो दिनबाटै यस्तो भते सुरुवात।
सुरुवात यस्तो पनि गरिन्छ हामी।
ऊ लगाएर यस्तो आमामामा ल
अलिक नदेखिने होला फेरि।
चिया चाहिँ उता दिल्लीबाट आएको चिया।
ल यस्तो हाम्रो भरे मलाई फेरि जाँगर लाग्छ कि बाबु, जाँगर पनि गर्नुपर्छ होइन बाबु?
हजुर,
किन अल्छिएर बस्नु?
भिडियो गराउन भिडियो।
ए जाडोको ऊ चाहिँ
खै त पूर्णहरू कता गयो त?
यही छु
ऊ आयो, पूर्ण पनि आयो।
ए आछौ।
ल भाग्यमानी भइसकेर
खोल्नु कि खोल्नु, खाने होला नि।
भुटुवा भन न,
भुटुवा यता हाम्रो ठुल दिदी, ए हाम्रो ठुल दिदीले यहाँ भुटुवा पकाउँदै हुनुहुन्छ होइन। यो भुटुवा हो, यो कुखुराको मासु अरे।
यो कुखुराको मासु, यो भुटा,
ओहो, सेलरोटी।
सेलरोटी।
है,
हाम्रो फुपूको भ्लग हेर्नु है, आमा भ्लग सबैजनाले।
लाइक सब्सक्राइब गरिदिनु है।
म चाहिँ जेठी बुहारी हो।
त्यहाँ आउने भनेपछि त
धन्यवाद धन्यवाद। मेरो भरिन बुहारीले कति माया गर्छ नि मलाई। ओहो
आमा भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्नु।
कान्छी भरिन त आएनन् के अरे इन्डियाबाट, ठुलो भरिनी जेठी भरिनी। राइना दाईको छोरा बुहारीहरू हुन् है। यहाँ राइली भाउजू
बोलो बोलो, ल्याउ
सेल बनाउँदै हुनुहुन्छ।
सेल पकाउँदै हुनुहुन्छ।
मोबाइल। मेरो मोबाइलमा हेर्न मिल्दैन क्या, वाइफाई बिना त के पनि।
कति धेरै हो र
मेरो सेल।
सेल यस्तो
वाइफाई
राम्रो बनाउनु आएछ।
राम्रो छ कि यति ल देख्नु न, कति राम्रो देखेको ल।
भोलि राम्रो देख्यो नि कान्छी।
यता हुनुहुन्छ क्या?
यहाँ
मुला हेर्नु यहाँ कति ठुलो ठुलो छ। राइली आमाले, राइली फुपूले।
जेठी माइजूको
कान्छी आमा
हजुर
ओए यहाँ त झोल सुक्यो के हो?
भाइले भर्खर खाएर जाने अरे आँचल दिदीकोमा।
के अरे?
भाइ भर्खर खाएर आँचल दिदीको जाने अरे।
फुपू बस्नु।
म त अहिले खाने पछि।
मलाई भयो के फुपूले दे.
होइन के यहाँ देखाइदिएको मैले यहाँ।
ऊ के हो? ए बरा
ए
हामीलाई चिन्ने हामी ठुल्बा अरे, सबै ठुल्बा।
म कता बस्नु?
तिमी खान आउँछु।
जुगर
म अहिले।
यहीँ बसौँ म।
सुन्नु न।
सालै त भाग्नु भयो आउनु।
ए अहिले के त्यो रङ खायो भने झ्याप भएर
अँ ए अँ त्यो विचार गर्नु पर्ला नि बाबु कहाँ।
बलक बोलाउने ढुके।
मुला मुला।
के अरे?